एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नेपालीहरूको रोजगारीको गन्तव्य मुलुक मलेसियामा विदेशी कामदार लिन कडाई गरेको केही समयपछि अर्को गन्तव्य मुलुक साउदी अरेबियाका कम्पनीले पनि धमाधम कामदार कटौती गर्न थालेका छन्। आर्थिक सङ्कट गहिरिएपछि कामदार कटौती हुनुका साथै महिनौसम्म त्यहाँ कार्यरत कामदारले पारिश्रमिक पाउन नसक्दा अल्पत्र परेका छन्। त्यसो त साउदी अरबको दमाम स्थित एक रोजगारदाता कम्पनी साद सहामे अल हजिरीले गएको वर्ष 2072 असोज महिनादेखि माघ महिनासम्मको काम गरेको पारिश्रमिक नदिएपछि त्यहाँ कार्यरत नेपाली कामदारले श्रम अदालतमा पारिश्रमिक उपलब्ध गराइदिन भन्दै मुद्दा हालेका थिए। श्रम अदालतमा पटक पटक गरेर 4 महिनासम्म धाइरहँदा पनि सुनवाई नभएपछि र कम्पनी सञ्चालकले केही पनि नदिने भनेपछि 2 साताभित्रमा घर पठाइदिन्छु भन्ने शर्तमा उनीहरू नेपाल फर्कन पाउने आशामा बसेका थिए। तर 3 महिना बितिसक्दा पनि कम्पनीले नेपाल पठाउनुको साटो पासपोर्ट कब्जा गरेर बन्दी बनाएर राखेको साउदी अरबमा रहेका पीडितले गुनासो पोखे।
हामी एक साल भयो यहाँनिर हामी चाहिँ यो हडतालमा परेर 2-4 महिनाको सेलेरी नदिएर चाहिँ हामी यहाँ बसिरहेका छौँ। हामीले चाहिँ कोर्टमा गइयो, कोर्टमा गएर हामीले हरेक केसहरू गरियो, कोर्टमा गइयो, दूतावासमा गइयो, दूतावासलाई गुहार्यौँ, कोर्टलाई गुहार्यौँ, उहाँ गएर हामीलाई चाहिँ हामीले केस गरियो, हामीलाई चाहिँ यो सेलेरी दिलाइदिए भनेर। तर उहाँहरूले हामीलाई केस लिइदिनु भयो पहिला, तर त्यो लिएर पनि हाम्रो सुनवाई भएन।
हमसब हड़तालमे बैठ कऽ लेबर कोर्टमे गेलियै, केस केलियै, केस कऽ कऽ 3 महीना केस लड़लियै तऽ फेर देलकै, फेर 3 महीनाके डेट देलकै। 3 महीनाके डेट दऽ कऽ ओहोमे काम नहि भेलै तऽ कम्पनीमे कहलकै तू आर से साइन कऽ देबही तऽ तोरा आरके 1 हफ्तामे पठा, 2 हफ्तामे, लास्ट 2 हफ्ता तकमे पठा देबौ।
साद सहमी अल हजिरी कम्पनीमा उनी सहित अन्य 16 जना नेपालीहरू बन्दी बनिरहेका छन्। उनीहरूले विगत एक वर्षदेखि त्यहाँ स्थित नेपाली दूतावासमा आफूहरूको समस्याको बारेमा अवगत गराए पनि एक वर्ष बितिसक्दा पनि कुनै सुनवाई नभएको दुखेसो गरेका छन्। उनीहरूले छिट्टै उद्धार गर्न समेत माग गरेका छन्।
के गरौँ कसो गरौँ भन्ने भना भयो र कम्पनीले अफर दिए, कम्पनीमा नेपाली मुद्राहरू हुनुहुन्छ, नेपाली मुद्राहरूले भन्नुभयो तिमीहरूले यदि पैसा चाहिएन, तिमीले पासपोर्ट मात्रै चाहियो, तिमीहरूले जान मात्रै चाहन्छौ भने तिमीहरूलाई पासपोर्ट साइन गर या 2 दिनभित्रमा साइन गर, तिमीहरूलाई पासपोर्ट दिन्छौँ र 2 हप्ता 1 हप्ताभित्रमा तिमीहरूलाई सबैलाई पठाउँछौँ भन्ने खालको कम्पनीले भन्नुभयो। त्यही कारण हामीले सबैले नेपालीले साइन गर्यो, नेपाली मात्रै नभएर दुनियाँ इन्डिया, फिलिपिन्स, श्रीलङ्का सबैले साइन गर्यो। तर हामी अहिले यहाँनिर त्यति साइन गरेर 2 हप्ता भनेर भने बापत भनेकोमा अहिले हामी 4 महिना बितिसक्यौँ। हामी यहाँ बसेको बसेको छौँ, अलमल्ल परिरहेको छौँ हामी। र नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने जसरी हुन्छ जे गरे हुन्छ हामीलाई यहाँबाट उद्धार गरिदिनु होला।
सेलरी कम्पनीले काम गरेको तलब दिएको थिएन। त्यस पछाडि हामी लेबर कोड धाउन थाल्यौँ। लेबर कोड धाउँदाखेरि पनि लेबर कोडले कागजी प्रक्रिया नमिलेको भन्दै पटक पटक तारिक बोलाइराख्यो, बोलाइराख्यो। 4 महिनासम्म लेबर कोड धाइराख्यो। 4 महिनासम्म लेबर कोड धाउँदाखेरिसम्म केही नभएपछि हामीले कुनै पनि विकल्प ननिक्लेपछि हामीले कम्पनीमा हामीलाई हाम्रो पासपोर्ट मात्रै दे, हाम्रो सेलरी पनि चाहिएन भनेर हामीले पासपोर्ट मात्रै माग्दाखेरि कम्पनीले भन्यो हुन्छ तिमीहरूलाई म एक्जेक्ट हालेर नेपाल पठाइदिन्छु, तर नेपाल पठाइदिन्छु तर तिमीहरूलाई टिकट खर्च, टिकट सिकट तिमीहरू आफैले काटेर जानुपर्छ भनेर कम्पनीले भनेको थियो।
अहिलेसम्म आर्थिक समस्यामा परेको साउदीका विभिन्न कम्पनीमा कार्यरत केही नेपालीहरू पारिश्रमिक नपाएपछि रियाद स्थित नेपाली दूतावास र जेङ्गा स्थित नेपाली महावाणिज्य दूतावासको सम्पर्कमा आएको परराष्ट्र मन्त्रालयले जनाएको छ। तर कैयौँ नेपालीहरू अझै पनि दूतावासको सम्पर्कमा आउन सकेका छैनन्। त्यसो त खाडी मुलुक साउदी अरेबियामा कच्चा तेलको भाव घटेर आर्थिक सङ्कट भएपछि त्यसको असर नेपाली अर्थतन्त्रमा समेत पर्ने भएको छ। साउदीमा कार्यरत नेपाली कामदारले रोजगारी गुमाउँदा यहाँको विप्रेषण रेमिट्यान्स आयमा असर पर्ने भएको हो। नेपालको विप्रेषण आयमा साउदी अरेबिया दोस्रो ठुलो योगदानकर्ता हो। त्यहाँ कार्यरत नेपालीले रोजगारी गुमाउने क्रम बढ्दै गएकाले यसको असर प्रत्यक्ष रूपमा अर्थतन्त्रमा पर्ने देखिएको छ। यसले विदेशी विनिमय सञ्चितलाई घटाउनेछ भने बेरोजगारको सङ्ख्या वृद्धि हुने देखिएको छ। हाल साउदीमा औपचारिक र अनौपचारिक रूपमा करिब 5 लाख नेपाली कामदार रहेको अनुमान छ। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर गत आर्थिक वर्षमा मात्र 1,38,000 नेपाली रोजगारीका लागि साउदी गएको तथ्याङ्क रोजगार विभागसँग छ।
विश्व बैंकका अनुसार नेपालको रेमिट्यान्स आयमा साउदी अरेबियाको योगदान 26.5% रहेको छ। विश्वव्यापी रूपमा कच्चा तेलको माग कमी हुनु, युरोपेली संघबाट बेलायत बाहिरिनु, सिरिया लगायत मुलुकमा राजनीतिक सङ्कट उत्पन्न हुनु, रसियासँग अमेरिका र युरोपेली मुलुकको सम्बन्ध बिग्रनु लगायतका कारणले हाल तेलको मूल्यमा गिरावट आइरहेको छ, जसले गर्दा मुख्य रूपमा तेलको कारोबार गर्ने साउदी अरबको अर्थतन्त्र सङ्कटमा परेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइएका अनुसार सन् 2015बाट 40% भन्दा बढीले घटेको कच्चा तेलको मूल्य हालसम्म कायमै रहेको छ। तेलको मूल्यमा यो वर्षपछि पनि गिरावट जारी रहने एजेन्सीको अनुमान छ। साउदी अरेबिया विश्वमै दोस्रो ठुलो तेल उत्पादक हो। त्यहाँको अर्थतन्त्र तेल निर्यातको कमाइबाटै चल्ने गर्छ। तेलको आयमा कमी आएपछि साउदी अरेबियामा हाल ठूला पूर्वाधारका काम रोकिएका छन् भने रोजगारदाता कम्पनी धमाधम बन्द भइरहेका छन्, जसका कारण त्यहाँ कार्यरत नेपालीहरू अल्पत्र पर्ने क्रम बढेको छ। साउदी अरबमा कार्यरत नेपालीहरू अल्पत्र परेपछि सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिटो स्वदेश फर्काउन परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिएका थिए। युबिसी रिपोर्टर बीपी पोखरेल र छवि सापकोटा, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.